राजाले गलत गर्यो भने राजा फाल्यौँ, राजाले भन्दा नि हाम्रो नेतृत्वले धेरै कमी कमजोरी गलत गरे। हामी यस्ता हजारौँ साथीहरू छ जीवनमा एक कप चिया कसैले नखाएको, सङ्घर्ष आफ्नो सम्पत्ति सकेर राजनीति गरेको।
कांग्रेस एमालेको दुई तिहाईको सरकार आफ्नालाई बोक्न अरूलाई ठोक्नपट्टि लाग्यो। रवि लामिछानेलाई त्यही अन्तर्गत हो।
जस
फेरि
गल्ती गर्ने सजाय पाउनै पर्छ, जेल जानै पर्छ। व्हाइट बडी जाला, न्यारो बडी जाला, व्यक्ति जाला, पार्टी जाला, मै जाउँला, मेरो पार्टीको नेताहरू जाला, जो जाला, त्यसमा कुनै कम्प्रोमाइज हुँदैन। गल्ती गर्ने सजाय पाउनै पर्छ, जेल जानै पर्छ, भ्रष्टाचारको छानबिन हुनैपर्छ। यो सरकारले पहिले गर्छ। यदि यो सरकारले एक महिनाभित्र भ्रष्टाचार छानबिन गरेन भने फेरि हामीले सरकारले दबाब दिन्छौँ। नेपाली कांग्रेस यो आन्दोलनबाट, जेनजीको आन्दोलनबाट एउटा पाठ सिकेको छ, सबक सिकेको छ। कांग्रेस अब सुध्रिन्छ, सुधारिन्छ, नयाँ जीवनको साथ कांग्रेस अब जनतामा जान्छ र हिजो भएका कमी कमजोरीलाई सच्याउँदै अब कांग्रेस सशक्त रूपले अगाडि जान्छ र यो देशको नेतृत्व गर्ने कांग्रेसको आज आवाज उठेको छ। आज करप्सनले, भ्रष्टाचारले आज देशमा विकराल अवस्था छ, जनता आक्रोशित छन् र भ्रष्टाचार नै सबभन्दा हाम्रो शत्रु हो। यो अन्त्य गर्नुपर्छ। यो सुरुवात हामीबाट गरौँ, नेपाली कांग्रेसबाट गरौँ। अहिले त यो आन्दोलन त होल सिस्टम परिवर्तन गर्न सक्थ्यो, तर म धन्यवाद दिन चाहन्छु जेनजीका भाइहरूलाई कि सिस्टम परिवर्तनतिर जानु भएन। उहाँले यो गणतन्त्रको प्राण दिनुभएको छ। गणतन्त्रलाई निरन्तर दिनको लागि, यो सिस्टमलाई निरन्तर दिनलाई जेनजीका भाइहरूले धेरै योगदान गर्नुभएको छ र यो यत्रो राज्य कब्जा लिएर पनि यो देशलाई सही ट्र्याक ल्याउनु उहाँको महत्त्वपूर्ण भूमिका छ। त्यसैले सरकार अर्को सरकार मात्रै चेन्ज भएको छ, सिस्टम यही छ। यो भित्र रहे सरकारलाई जुन 6 महिनाभित्र चुनाव गराउने भनेको छ, नेपाली कांग्रेसले पुरा पुर सहयोग गरेर जान्छ।
कांग्रेसका सभापतिसहित मुख्य दलका चाहिँ नेताहरूका घर, सार्वजनिक सम्पत्ति तोडफोड भए। यो चाहिँ किन भयो? यसको जिम्मेवार को हो त?
जुन जेनजी आन्दोलन भाद्र 23 र 24 भयो, 23 गतिको त्यो आन्दोलन धेरैले स्वाभाविक रूपमा लिएका थिए र त्यो एउटा दलको नेताहरूको र विशेष गरी हाम्रो जो नेतृत्व तह हुनुहुन्छ उहाँहरूको कमी कमजोरी गल्ती कारणले जनतामा धेरै निराशा थियो। त्यो निराशा आक्रोशमा परिणत भएको यो धेरै पहिलादेखि धेरैले अनुमान गरेको थियो र हामीले पनि अनुमान गरेको कुरा हो। त्यसैले 23 गतिको आन्दोलन सबैले स्वाभाविक रूपमा लिएका छन्, तर 24 गते जुन आन्दोलन भड्कियो, ध्वंस भयो, मानवीय क्षति भयो, तपाईँको भौतिक क्षति भयो, यो चाहिँ दुर्भाग्य थियो। यसले चाहिँ एउटा नराम्रो आउने दिनहरूमा पनि नराम्रो रोग ल्याएको छ। वास्तवमा त्यो दिन 24 गतेको दिन जति भएको छ त्यो नेपाल र नेपालीलाई ठुलो एउटा क्षति पुगेको छ र विशेष गरी हाम्रो सभापति शेरबहादुर देउपामाथि पनि आक्रमण भयो। यो घोर निन्दनीय र एउटा मानवमाथि, एउटा पार्टी सभापतिमाथि, पूर्व प्रधानमन्त्रीमाथि त्यो आक्रमण हुनु त्यो राम्रो थिएन। यो अत्यन्त नराम्रो कुरा भएको थियो। ठिक छ, गल्ती छ भने आन्दोलन सफल भएपछि एउटा कानुनी दायरामा ल्याउनु पर्थ्यो। त्यो 24 गतेको आन्दोलन चाहिँ यो भड्कियो। यो सम्बन्धित जो आयोजक छ उहाँले पनि फिल गरेको कुरा हो, अनुभूति गरेको कुरा हो। 24 गतेको त्यो आन्दोलन चाहिँ गलत थियो र त्यो हिंसामा परिणत भएको थियो।
जस्तो अब तपाईँहरूले नेताहरूले जनतामाथि अत्याचार गरे भन्ने चाहिँ थियो, जेनजीहरूको भ्रष्टाचार गरे, देश ऊ गरे, विकास गरेनन्, समृद्धि ल्याएनन् भन्ने थियो। अब त्यसमा तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ कांग्रेसको, तपाईँहरूले यो मुद्दालाई अलिकति उठाएर बुढा नेताहरूलाई चाहिँ जुन हिसाबले युवाहरूको चाहना थियो, बुढाहरूले चाहिँ केही गर्न सकेनन् भन्ने, त्यसलाई चाहिँ तपाईँहरूले सम्बोधन गर्न त सक्नु भएन। फेरि
होइन, राजनीतिमा युवा र बुढा उमेरले भन्दा पनि विचार शैली र उसको आचरणले हो। बुढा अथवा युवा भन्नुभन्दा पनि जो नेपालमा धेरै वर्षदेखि नेतृत्वमा आइरहेको थियो एउटै अनुहार, तपाईँको त्यो परिवर्तन पनि दुई तिनजनाभित्र चेस गोटी जस्तो, त्यो कारणले जनतामा एउटा निराशा भएको थियो र एजभन्दा पनि उहाँहरूको शैली, आचरण र व्यवहार कारणले। त्यो जेनजी मात्र होइन, त्यो त आम नेपालीमाथि हामीले पनि भनिरहेको थियौँ। पटक पटक केन्द्रीय समिति बैठकमा हामीले कुरा उठाएका थियौँ कि हामी जुन बाटो गइरहेको छौँ यो गलत बाटो छ, यसरी जाँदा जनता निराश छन्। यो निराश जनता आक्रोशमा परिणत भयो भने, निराश भएका जनता आक्रोशमा परिणत भयो भने त्यसले अस्वाभाविक परिणाम ल्याउँछ र एक दिन दुर्भाग्य हुनसक्छ भनेर हामीले भनिरहेको थियौँ। र हामीले मात्र होइन, स्वयं नेताहरू, आज शीर्षस्थ नेताहरू जो हिजो भागाभाग गर्नुभएको छ उहाँहरूले स्वीकार्नु भएको छ 23 गतेको जेनजीको आन्दोलन एकदम सकारात्मक छ, हाम्रो मुद्दा भनिरहनु भएको छ। उहाँहरू पनि आफै पनि यो के भन्दा स्वीकारिरहनु भएको छ, हामीले गल्ती गरेको स्वीकार्नु भएको छ। तर फरक यति छ कि मेरो अनुहार फोहोर होइन, ऐना फोहोर भनेर ऐनातिर देखाइरहनु भएको छ। तर उहाँले पनि स्वीकारेको कुरा छ। यो स्वाभाविक हो, यो हुनै पर्ने थियो, भयो, तर क्षति नभइदिएको हुन्थ्यो। तर यो अवस्था चाहिँ हुनै पर्थ्यो, आन्दोलन हुनै पर्थ्यो।
नेताहरूमाथि यो खालको आक्रमण हुन पर्ने थियो।
होइन, हुन हुन्थेन, आक्रमण हुनुहुन्थ्यो, यो भौतिक आक्रमण थियो होइन।
के चाहिँ हुन पर्थ्यो त?
आन्दोलन गर्ने तपाईँको यो कम जसरी 23 गते आन्दोलन भएको थियो
आन्दोलन यस्ता सानातिना आन्दोलन त धेरै भयो, तर त्यसले परिवर्तन ल्याएन नि त।
होइन, परिवर्तन प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि धेरै घटना भएको छ नि त। प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि त प्रधानमन्त्रीको राजीनामा थियो, त्यसपछि धेरै हिंसात्मक घटना भएको छ, मानवीय क्षति र भौतिक क्षति प्रधानमन्त्रीले राजीनामा दिएपछि भएको छ।
त्यो क्षतिको जिम्मेवार को त अब?
त्यो जिम्मेवार त अब सबै आन्दोलन पक्ष पनि जिम्मेवार छ। घुसपैठ भयो, अब स्वयं आन्दोलन पक्षले पनि घुसपैठ भयो भनिरहेको छ, अब सबै जिम्मेवार
जस्तो अब काङ्ग्रेस केन्द्रीय सदस्यको हिसाबले यसको जिम्मेवार तपाईँ पनि हुनुहुन्छ। तपाईँहरूले पनि जुन हिसाबले पार्टीमा चाहिँ रिभोल्युसन ल्याउन सक्नु भएन, युवाहरूलाई आशा उत्साह ल्याउन सक्नु भएन, एउटा चाहिँ सरकारमा बसेर राम्रो डेलिभरी गर्न सक्नु भएन, अब यसको जिम्मेवार को को त?
सही हो। यसको जिम्मेवार हामी पनि छौँ र पटक पटक केन्द्रीय सदस्यको हैसियतले मैले केन्द्रीय समिति आवाज पनि उठाएको थियो। जतिखेर नेपाली कांग्रेस र नेकपा एमालेको सरकार बन्ने भयो, हाम्रो मन्त्रीहरू जाने भए, त्यसपछि मैले त्यतिखेर केन्द्रीय समितिमा भनेको थिएँ कि आज आवाज उठेको छ, आज करप्सनले भ्रष्टाचारले आज देशमा विकराल अवस्था छ, जनता आक्रोशित छन् र भ्रष्टाचार नै सबभन्दा हाम्रो शत्रु हो, यो अन्त्य गर्नुपर्छ। यो सुरुवात हामीबाट गरौँ, नेपाली कङ्ग्रेसबाट गरौँ कि हाम्रो जो मन्त्रीहरू जाँदै हुनुहुन्छ उहाँहरूको सम्पत्ति सार्वजनिक गरौँ र उहाँहरूलाई पनि प्रश्न उठेको छ, उहाँहरूकोलाई पनि एउटा अनुसन्धानको दायरामा ल्याउँ, उहाँहरूलाई छानबिन गरौँ, निर्दोष छ क्लिन चिट दिउँ, दोषी छ सजाय दिनु पाउनुपर्छ, त्यसको सुरुवात हामीबाट गरौँ, हामीले भनेको थियौँ। र केन्द्रीय समितिमा नेपाली कांग्रेस र एमालेबाट छानबिन सुरु गरौँ भनेर हामीले राखिरहेको प्रस्ताव राखिरहेको थियौँ। तर के भने तपाईँले भनेको म एउटा के सहमत छु भने हामीले पनि थोर बहुत त्यसको जिम्मेवारी लिनुपर्छ, लिन्छौँ। यद्यपि हामी कुनै पोजिसनमा छैनौँ, हामी अहिलेसम्म कुनै लाभको पदमा पनि छैनौँ, आवाज उठाइरहेका छौँ। हाम्रो आवाजलाई सार्थकता दिन नसक्नु, हाम्रो आवाजलाई पार्टीमा लागू गर्न नसक्नु हाम्रो कमजोरी हो। मैले हाम्रो महामन्त्रीजीहरूलाई पनि भनेको छु, मेरो महामन्त्रीसँग अहिले यो घटनापछि पनि कुरा भइरहेको छ कि महामन्त्रीजीहरूले कुरा उठाउनु भयो, तर उठाएको कुराहरूलाई इम्प्लिमेन्ट गर्न, लागू गर्न पार्टीको त्यसले ओनरसिप लिन लाग्नु भएन, कुरा उठाइदिनु भयो अनि कुरा उठ्यो अनि छोड्यो।
जस्तो अघिल्लो सरकार ढालेर जुन यो सरकार काङ्ग्रेस एमालेको निर्माण भयो नि, यसको पृष्ठभूमिदेखि नै जनताहरूमा आक्रोश थियो।
होइन, पृष्ठभूमिमा आक्रोश भन्दा यो जुन दुईवटा ठुलो पार्टी मिलेर जुन सहमति भएको थियो, जुन बुँदा सहमति भएको थियो, जसरी देशलाई लैजानु पर्ने थियो त्यो अनुसार गर्दा जनता निराश होइन, एकदम झन् आशावादी हुन्थ्यो नि त। तर सरकार कता गयो? अहमता, घमण्ड कि दुई तिहाईको सरकार कांग्रेस एमाले मिलेपछि हामीलाई कहिले छुन सक्छ भनेर गलत बाटो गयो। जुन मुद्दाहरू थियो त्यो मुद्दाहरूलाई टटक्क छोडेर देश दिन प्रतिदिन जनताभन्दा आफै नेताहरूप्रति उत्तरदायी र तपाईँको भ्रष्टाचार दिन प्रतिदिन बढेको बढे, त्यसो र जनता निराश भए। तर दुईवटा ठुलो पार्टी मिलेर सरकार बनेपछि जनताको आशा र जनताका आवश्यकता, जनताका चाहना अनुसार चलिदिएको भए त जनता निराश हुन्थेन कि सरकार जुन बाटो जानु पर्थ्यो नगएको हो, त्यस कारणले आज यो अवस्था आएको।
काङ्ग्रेस एमालेको दुई तिहाईको सरकार आफ्नालाई बोक्न अरूलाई ठोक्नपट्टि लाग्यो। रवि लामिछानेलाई त्यही अन्तर्गत हो।
जस
फेरि
होइन, रवि भन्दा पनि रविको पनि होला कमी कमजोरी होला नि, सबैको व्यक्ति भन्दा पनि जसरी जानु थियो
त्यस्तै कमी कमजोरी भएका काङ्ग्रेस एमालेमाथि कारवाही भएन।
होइन, त्यही त छ, भइरहेको पनि छ, हुनपर्छ। अब सबैलाई के अरे छानबिन ल्याउनुपर्छ हामीले भनिरहेको छौँ। हामी त त्यो के अरे एउटालाई फलानालाई भयो अरूलाई हुनुहुन्न भन्ने छैनौँ, सबैलाई जसले गल्ती गरेको छ उसलाई सजाउनुपर्छ, भ्रष्टाचार छानबिन हुनुपर्छ।
तर सरकार त्यसरी गयो नि त। राजसभाको चाहिँ उपसभामुखमाथि खनिने, सभापतिलाई लहर थुनिदिने, त्यस्तै मुद्दा भएका काङ्ग्रेस एमालेका नेताहरूलाई नछुने, त्यस्तै चाहिँ अभियोग लागेकाहरूलाई मन्त्री बनाइदिने, त्यो हरकतमा लाग्यो नि त सरकार।
अनि त्यही त सरकार जसरी चल्नु पर्ने त्यो त नचलेकै हो कि सबैलाई यो होइन कि फलानालाई चाहिँ यो आफ्नोमा गरेन अर्कोलाई किन गर्ने होइन, सबैलाई गर्नु पर्थ्यो, सबैलाई समान गर्नु पर्थ्यो। त्यो सरकार त्यहाँ चुकेकै हो, त्यो हामीले भने पनि रहेछौँ, सरकार चुकेको, सरकार जसरी गति लिनु पर्थ्यो त्यो नलिएकै हो।
जस्तो यो रविलाई थुन्नुसँग यसको यो चाहिँ जनतामा जति निराशा बढ्यो नि, तपाईँ त अब चितवनकै पनि हुनुहुन्छ, चितवन 2बाट रवि लामिछाने निर्वाचित भएका हुन् होइन, चितवनको अब आम ग्रासरुटका जनताको आवाज पनि सुन्नुभएको छ होइन। त्यो रविलाई थुन्नु र यो सरकारप्रति धेरै नेगेटिभ हुनुमा कतिको म्याच खान्छ?
मलाई त्यस्तो एउटा व्यक्तिको सँगको कारणले होल सरकारप्रति आक्रोश भन्दा पनि सरकारले समग्र देश र जनताको लागि हितमा जति गर्नु पर्थ्यो नगरेको हो। अब बाँकी अब एउटा व्यक्तिकोमा त अब त्यसै यसै त कसरी थुन्ला र केही न केही त होला त पक्का। फेरि सरकारले गरेको कुरा अदालत हो, अदालतको कुरा एक ठाउँ छैन, 5-6 ठाउँमा छ। त्यसैले के भने उहाँको पनि केही नभइकन सरकारले गर्न सक्दैन होला नि त।
भएको केही त होला। मतलब त्यही कारणले मात्रै होइन कि सरकारले
प्रतिशोध भन्ने कुरालाई रासपाले जसरी जनताको उसमा चाहिँ प्रतिशोध हो भन्ने कुरा स्थापित गर्यो, त्यसको चाहिँ फल त फेरि काङ्ग्रेस एमाले भोगे।
त्यो एउटा पार्टीको आफ्नो स्वाभाविक हो। मलाई त्यस्तो लाग्दैन। राप्रपा के रासोपाले प्रतिशोध स्थापनाको के अरे स्थापित गर्यो, त्यस कारणले सरकार यस्तो भयो अथवा देश आक्रान्त भयो मलाई लाग्दैन। त्यो एउटा होला, उहाँ रासोपाले एउटा उठाएको कुरा, उहाँहरूलाई हामीलाई अन्याय भयो भन्ने कुरा उहाँको सानो आवाज होला, अलग कुरा हो। तर त्यो भित्र पनि केही त होला, केही नभए त गर्दैन। परन्तु कङ्ग्रेस एमाले पनि गइरहेछन् नि, तर जसरी सबैले हुनुपर्ने थियो त्यो नभएको मात्रै न हो। कङ्ग्रेसको गइरहेको छैन र आफ्नै सरकार पहिला कङ्ग्रेस एमाले पनि गएको छ, नगएको त होइन। तर जसरी सबैतिर भ्रष्टाचारलाई निर्मूल गर्नु पर्थ्यो, भ्रष्टाचारको विरुद्ध सरकार जसरी लाग्नु पर्थ्यो, त्यो गएन भन्ने मात्रै कुरा हो। व्यक्ति विशेष भन्दा
जस्तो अब काङ्ग्रेस एमालेको सरकार, एमालेबाट प्रधानमन्त्री केपी ओली, केपी ओलीले जे जे गर्यो त्यसमा काङ्ग्रेसले चाहिँ हस्ताक्षर गर्दै गयो र केपी ओलीको दम्ब यति बढ्यो कि देशमा चाहिँ म बाहेक कोही छैन, मैले जे भनौँ त्यही हुन्छ भन्ने स्थितिमा पुग्नुभयो। यो स्वीकार्न तयार हुनुहुन्छ?
समग्रमा सत्तामा जो काङ्ग्रेस एमाले सरकार बनेपछि सत्तामा गएकाहरूलाई सत्ताको उन्माद चढेकै थियो, त्यस कारणले पनि तपाईँको जनतामा झन् आक्रोश बढेकै हो। त्यो स्वीकार्नै पर्छ, सबैले स्वीकारेको कुरा हो त्यो। जसरी तपाईँ देश जनता पछि काम गर्नु पर्थ्यो त्यो नगरिकन अहमता, दम्म र भ्रष्टाचारलाई अझ बढावा दिएका कारणले गर्दा आज यो दुर्घटना नै हुनु पुगेको।
जस्तो अब एउटा चाहिँ सत्ताधारी र सत्ताको चाहिँ सहयात्री दलको हिसाबले काङ्ग्रेसले पनि लगाम लगाउन सकेन नि त ओलीलाई।
कमजोरी हो कङ्ग्रेसको, हामीले भनिरहेको छौँ। कङ्ग्रेसले पनि हामी जसरी पनि कङ्ग्रेसभित्र पनि कङ्ग्रेस जसरी लान सक्थ्यो हामीले नसकेको। अहिले मैले भन्दै थिएँ कि महामन्त्रीज्यूहरूले, हाम्रो अरू पदाधिकारीज्यूहरूले, हामीहरूले कुरा उठाएका थियौँ, आवाज उठायौँ, तर त्यसलाई सार्थक रूप दिनको लागि, त्यसलाई टुङ्ग्याउनको लागि, त्यसको आफ्नो ओनरसिप लिनको लागि, त्यो एजेन्डा पास गर्नको लागि जसरी युवाहरू लबिङ गर्नुपर्ने थियो, महामन्त्रीहरूले पनि आफ्नो एजेन्डालाई लागू गर्न जुन वर्कआउट गर्नुपर्ने थियो त्यो गर्नुभएको छैन। नगरेका कारणले पनि हामी चुकेका छौँ र काङ्ग्रेस अझ गलत ट्र्याकमा गएको त्यो अहिले महामन्त्रीहरूले पनि स्वीकारिसक्नु भएको छ। त्यसैले के भन्दा हामी काहीँ न काहीँ चुकेका छौँ, तर यो होइन कि हामी अपराध होइन, अपराध गरेको छैन, अरूले धेरैले अपराध गरेका छन्, काङ्ग्रेसको हाम्रो लिडरले अपराध धेरै गरेको छैन, तर चुकेको छ, कमी कमजोरी गरेको छ, गल्ती गरेको छ। अब हामी सच्याएर जान्छौँ, सच्याउनुपर्छ, यसलाई करेक्सन गर्नुपर्छ।
अब जस्तो राजनीतिक भविष्यको हिसाबले अब काङ्ग्रेस एमाले त गुगलमा भेटिन्छन्, भूगोलमा भेटिन्नन् भन्ने स्थिति आयो 24 गतेको आन्दोलन।
त्यो गलत हो, गलत हो। तपाईँको मल्टिपार्टी सिस्टममा पार्टीहरू नै आउने हो र कि फेरि यो कि कांग्रेस एमाले आफूलाई सच्याएर अगाडि बढ्नुपर्छ। अरू पार्टी के गर्छ मलाई थाहा छैन। नेपाली कांग्रेस यो आन्दोलनबाट, जेनजीको आन्दोलनबाट एउटा पाठ सिकेको छ, सबक सिकेको छ। कांग्रेस अब सुध्रिन्छ, सुधारिन्छ, नयाँ जीवनको साथ कांग्रेस अब जनतामा जान्छ र हिजो भएका कमी कमजोरीलाई सच्याउँदै अब कांग्रेस सशक्त रूपले अगाडि जान्छ र यो देशको नेतृत्व गर्ने काङ्ग्रेसको, यो काङ्ग्रेसको एउटा अवसर पनि हो।
तपाईँ त बोल्नुहुन्छ, अब तपाईँको सभापतिले गर्दा अहिले जनताहरूमा जुन निराशा आयो त्यो निराशामा त्यो सभापतिलाई हटाउँछौँ, त्यो सभापतिलाई चाहिँ हामी कुनै माध्यमबाट हटाएर युवालाई ल्याउँछौँ, आशा गर्ने व्यक्ति ल्याउँछौँ भन्न त अझै सक्नुभएको।
हाम्रो यसै पनि उहाँ बिदा हुँदै हुनुहुन्छ, पदीयबाट यो दोस्रो कार्यकाल हो, आफूले घोषणा गर्नुभएको थियो, म अब कुनै पदमा रहन्न, म बिदा हुँदैछु भनेर भन्दै हुनुहुन्थ्यो। दुर्भाग्य यही बिच यो घटना भयो, दुर्भाग्य भयो। मलाई लाग्छ अहिले समकालीन नेताहरूमा अरूभन्दा बरु केही कम र बरु अरूभन्दा ठिक चाहिँ बरु हाम्रै सभापति हुनुहुन्थ्यो, किनकि हिजो सङ्घर्ष गरेको मान्छे, बोलीको वचनको पक्का भएको मान्छे, तपाईँको बोलेपछि पुरा गर्ने र फटाइ नगर्ने, गाली नगर्ने, एउटा अरू नेताभन्दा हाम्रो नेता, हाम्रो सभापति नै अरूभन्दा तपाईँको केही राम्रो चाहिँ पक्कै हुनुहुन्थ्यो। तर पनि के भन्दा जसरी कङ्ग्रेसलाई ड्राइभ गरेर एउटा अहिलेको युवाहरूले को चाहना अनुसार लान नसकेको अवस्था हो। तर अब के हो भने अब फेरि सभापति हटाउँछौँ, निकाल्छौँ भन्नै पर्दैन। उहाँले यसै छोड्छु भन्दै हुनुहुन्थ्यो, त्यसो यस्तो दुर्घटना भएको छ र सभापति एउटा अहिले बिरामी भएर बस्नु भएको छ। म यो समयमा म स्वास्थ्य लाभको पनि कामना गर्छु कि अब फेरि उहाँ आउनुहुनेछ, हस्तक्षेप गर्नुहुनेछ, पार्टीलाई बिगार्नुहुनेछ, म त्यता लाग्दैन, त्यो त म सोचेको पनि छैन, त्यो अवस्था हुन्छ जस्तो लाग्दैन। तर हो बरु तपाईँले भन्नुभएको के छ भने जसरी हिजो हाम्रो सभापति राम्रो हुँदाहुँदै पनि उहाँका केही वरिपरिका मान्छेले आफ्नो स्वार्थको लागि कि पार्टीलाई एउटा गलत दिशामा जाँदा पनि व्यक्तिगत स्वार्थ पुरा गरेर उहाँलाई जसरी उकासेर अगाडि बढाएको थियो, त्यस कारणले कांग्रेस केही वर्ष यता हाम्रो बाटो बिराएकै थियो, कमी कमजोरी भएकै थियो। र अहिले ती व्यक्तिहरू त्यो तत्त्वहरूले फेरि प्रयत्न गर्न सक्छन् कि सभापतिलाई होइन छोड्न हुँदैन, तपाईँ यसरी लाग्नुपर्छ भनेर केही उकास्न चाहिँ लाग्लान्। तर मलाई लाग्छ अब त्यो अवस्था छैन। अब कसैले सभापतिलाई उकास्ने अथवा फेरि यसलाई मलजल गर्ने अवस्था पनि रहँदैन र सभापतिलाई एकदम अपमानजनक तरिकाले निकाल्नै पर्छ, हटाउनै पर्छ भनेर हामी लाग्नु पनि पर्दैन। मलाई लाग्छ अब सभापतिले स्वाभाविक रूपले रिटायर हुनुहुन्छ र सभापति मात्रै होइन, म भन्छु अहिलेसम्म जति पनि सत्तामा भएछन्, जति पनि सत्तामा भएकाहरू, सरकारमा भएकाहरू कि अहिलेसम्म पावरमा बसेकाहरू कङ्ग्रेसका सिनियर नेताहरू सबैले बिदा हुनुपर्छ, सबै सक्रिय राजनीतिबाट बिदा भएर अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ, पार्टीको अभिभावक हुनुपर्छ र आफ्नो व्यक्तिगत स्वार्थलाई होइन देश र पार्टीको हितमा काम गर्नुपर्छ। सभापतिको ठुलो कुरै छैन, सभापति यसै उहाँ के अरे बिदा हुनुहुन्छ सभापति चाहिँ, तर सभापति सँगसँगै अरू सिनियर नेता पनि जो पदमा हुनुभएको छ, जो सत्तामा बसिसक्नु भएको छ, जो पटक पटक टेस्टेड हुनुभएको छ, उहाँहरूले पनि अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ, उहाँ सक्रिय राजनीतिबाट बिदा हुनुपर्छ।
तपाईँले त्यसो भन्दै गर्दा युवाहरूले अलिकति आश गरेका गगन थापाहरूमाथि पनि त्यो प्रश्न लागू भयो भने त उहाँ नि रिटायर हुने अभिभावकीय भूमिकामा जाने देखियो नि त।
होइन, गगनजीहरू पनि अब जो अवसर छ लाग्दै हुनुहुन्छ, गर्न सके परिवर्तन गर्न सक्नुहुन्छ, युवाहरूको अहिलेको देशको जनताहरूको चाहना अनुसार काम गर्न सक्नुभयो भने गगनजीहरू नै आउनुहुन्छ। सक्नु भएन भने यही तरिका भयो, उहाँहरूले पनि परिवर्तन गर्न सक्नु भएन, उहाँहरू पनि अझ यसलाई के अरे परिवर्तनलाई स्वीकारेर अलि युवाहरूको जनताहरूको चाहना अनुसार बुझेर अगाडि बढ्न सक्नु भएन भने उहाँ पनि छोड्नुहुन्छ। होइन, उहाँहरू अब ठिक छ, अब हामी करेक्सन गरेर आमूल परिवर्तन गरेर जान्छौँ भने नेतृत्व फेरि गर्न सक्नुहुन्छ।
जस्तै तपाईँले भने जस्तै अब काङ्ग्रेस पुनर्निर्माण गर्दा अबको नेतृत्व को हो त, नेता को हो अब?
अनि व्यक्ति जोसुकै होस्, व्यक्तिको यो होस् मलाई कोही छैन, जोसुकै व्यक्ति होस्, तर पार्टी सुध्रिनु पर्यो, देश बन्नु पर्यो। जब कांग्रेस कमजोर हुन्छ देश कमजोर हुँदो रहेछ, यो प्रमाणित भइसकेको छ, धेरै घटनाले पुष्टि गरिसकेको छ। जतिखेर कांग्रेस कमजोर हुन्छ, कङ्ग्रेसले गति लिन सक्दैन, कङ्ग्रेसले सही ढङ्गले आफूलाई परिचालन गर्न सक्दैन, त्यो बेलामा देश कमजोर भएको छ, देशमा दुर्घटना भएको छ, घटना घटेको छ, त्यो देखियो। त्यसैले कांग्रेस सही ट्र्याकमा जानुपर्छ। कसले निकाल्छ? अहिले सङ्कटकालमा छ, अहिले हामी एउटा समस्यामा छौँ, यही समस्यामा नै नेतृत्व जन्मिने हो। को जन्मिन्छ व्यक्ति मलाई सरकार छैन, तर पार्टीलाई सही ढङ्गले लैजाने व्यक्ति आउँछ। थुप्रो व्यक्तिहरू छन् काङ्ग्रेसमा।
अब यो जुन अहिले सरकार बनेको छ, यो सरकारलाई समर्थन छ कि छैन तपाईँ?
एकदमै समर्थन मैले पहिले दिन वक्तव्य निकालेको छु। यो जेनजी आन्दोलन भनेको यस्तो आन्दोलनको जो इतिहासमा कहिले छैन, वर्ल्डको के अरे हिस्ट्रीमा नभएको आन्दोलन छ कि दुई दिनमा सत्ता कब्जा छ। नेपालमा चाहिँ सत्ता कहिले कब्जा भएको थिएन, 46 आन्दोलन सत्ता कब्जा थिएन, 62 63 आन्दोलन सत्ता कब्जा थिएन। अहिले त यो आन्दोलन त होल सिस्टम परिवर्तन गर्न सक्थ्यो। तर म धन्यवाद दिन चाहन्छु जेनजीका भाइहरूलाई कि सिस्टम परिवर्तनतिर जानु भएन, उहाँले यो गणतन्त्रको प्राण दिनुभएको छ। गणतन्त्रलाई निरन्तर दिनको लागि, यो सिस्टमलाई निरन्तर दिनलाई जेनजीका भाइहरूले धेरै योगदान गर्नुभएको छ। र यो यत्रो राज्य कब्जा लिएर पनि यो देशलाई सही ट्र्याक ल्याउनु उहाँको महत्त्वपूर्ण भूमिका छ। त्यसैले सरकार अर्को सरकार मात्रै चेन्ज भएको छ, सिस्टम यही छ। यो भित्र रहे सरकारलाई जुन 6 महिनाभित्र चुनाव गराउने भनेको छ, नेपाली कङ्ग्रेसले पुरा पुर सहयोग गरेर जान्छ, यो सरकार निर्वाचन जान्छ। सरकारले निर्वाचन गराउन सकेन, दलहरू लाग्दै लाग्दै हामीले सहयोग गर्दा गर्दै उनीहरू आफ्नै कारणले निर्वाचन गर्न सकेन भने हाम्रो केही लागेन। होइन भने नेपाली कङ्ग्रेसले पुरा पुर सहयोग गर्छ र यो सरकारले दुईवटा कुरा, एउटा विशेष गरी भ्रष्टाचारको फाइलहरू खोल्ने जति पनि अख्तियारमा छन्, हामीले हिजो दिन आवाज उठाएको छौँ, मैले धेरै अगाडिदेखि भन्दै आएको छु, जति पनि अख्तियारमा दशौँ वर्ष, 15 वर्ष, 20 वर्ष अगाडिदेखिको फाइलहरू छ उच्च ओहदा व्यक्तिको, चाहे त्यो नेता होस्, चाहे व्यापारी होस्, चाहे कर्मचारी होस्, सबैको फाइल खोल्नुपर्छ। निर्दोष छ क्लिन चिट देऊ, दोषी छ सजाय पाउनुपर्छ, जेल जानुपर्छ, त्यो मुख्य काम एउटा त्यो गर्नुपर्छ र निर्वाचन गरोस् यो सरकारले, हाम्रो पुरा सहयोग हुन्छ। नेपाली कांग्रेस एक भएर त्यसलाई सहयोग गर्न अगाडि बढ्छ र सहयोग गर्छ।
जेल जानेमा त फेरि व्हाइट बडीदेखि यो झापाको ऊदेखि सबै तपाईँहरूका शीर्ष नेताहरू जान्छन्,
जे बढी जाला बढी जाला, व्हाइट बढी जाला, न्यारो बढी जाला, व्यक्ति जाला, पार्टी जाला, मै जाउँला, मेरो पार्टीको नेताहरू जाला, जो जाला, त्यसमा कुनै कम्प्रोमाइज हुँदैन। गल्ती गर्ने सजाय पाउनैपर्छ, जेल जानैपर्छ, भ्रष्टाचारको छानबिन हुनैपर्छ। यो सरकारले पहिले गर्छ। यदि यो सरकारले एक महिनाभित्र भ्रष्टाचार छानबिन गरेन भने फेरि हामीले सरकारलाई दबाब दिन्छौँ,
छानबिन गर जेल हाल भनेर।
जे हाल गल्ती गर्ने जेल हाल्नुपर्छ। यो आवाज त हामी आज होइन, धेरै वर्ष अगाडिदेखि उठाइरहेको छौँ।
जस्तो अब तपाईँले यही प्रक्रियालाई चाहिँ सम्मान गर्नुभयो, सहानुभूति दिनुभयो होइन, तर यो संसदीय व्यवस्थामा नेपालमा स्थिर सरकार स्थायित्व हुन्न भनेर विगतका कतिपय रिसर्चहरूले, कतिपय चाहिँ प्र्याक्टिसहरूले पनि देखाएको छ होइन। अब नेपालमा चाहिँ प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी चाहियो, यो संसदीय व्यवस्थाले नेपाललाई गति दिन सक्दैन भनेर। अब फेरि 6 महिनापछि निर्वाचन भयो भने नि आउने त फेरि त्यस्तै व्यवस्था हो। अब त्यसैमा तपाईँहरूको सहमति हो?
होइन, व्यवस्था त त्यही त, व्यवस्था चेन्ज त होइन नि त, व्यवस्था यही हुन्छ। तर किन यो व्यवस्था खराब होइन नि त, यो भित्र हामीले जो पात्र जो नेतृत्व गर्नुभएको छ उहाँको कमी कमजोरी गल्तीले नै हो, यो व्यवस्था कारणले त होइन नि त। मान्छेको के भन्दा नियत खराब भएर हो, लिडरसिपको नियत खराब भएर हो। त्यस कारणले गर्दा अब आउने पनि यस्तै हुन्छ, यो निराशावादी कुरा नहुनु, अब चेन्ज हुन्छ, अब गल्ती दोहोरिँदैन। जसरी व्यथिति थियो, जसरी करप्सन भ्रष्टाचार मौलाएको थियो, यो अवस्था अब हुँदैन। अब डराउँछ मान्छेहरू, नेताहरू पनि डराउँछ, अब यस्तो हुँदैन, गल्तीबाट सिक्ने हो। यो ठुलो लेसन हो।
अब आउनेले यसरी भ्रष्टाचार गर्दैनन्,
गर्दैन, गर्दैन, गर्न पनि सक्दैन।
हिम्मत आउँदैन।
गऱ्यो भने तुरन्त कारवाही गर्नुपर्छ, हाम्रो सिस्टममा त्यो बनाउनुपर्छ, मेकानिजम त्यो बनाउनुपर्छ।
तर तर अब यो स्थिर सरकारको पक्षमा जुन जनताहरू छन् नि, 5 वर्षे जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी भन्ने राष्ट्रपति होस् वा प्रधानमन्त्री होस्, तीमा चाहिँ काङ्ग्रेसको किन असहमति हो त?
होइन, ठिक छ त्यो होइन। यस्तो बल्ल तपाईँको हाम्रो यो संविधान बनिसकेको छैन, नियमावली कति बन्दैछ। हामी एउटा सिस्टमलाई परिवर्तन गरेर एउटा संविधान बनाउँछौँ, त्यसलाई ट्र्याकमा नल्याइकन अनि फेरि त्यसलाई भत्काएर फेरि अन्त तुरुन्त गई जानुभन्दा ठिक छ यसलाई प्र्याक्टिसमा ल्याउँ, कहाँ कमी कमी छ सच्याउँ, सक्दै सकेन त छँदैछ नि त। त्यो त भोलि के अरे अस्ति यो आन्दोलनकर्ताहरूले माग गरेको त्यतिखेर हुन पनि सक्थ्यो होला, त्यतिखेर भएन। आखिर यही सिस्टममा यही तपाईँको संसदीय व्यवस्थामै आयो र यो पनि गर्न सकेन भने त्यो त छँदैछ नि, बाटो पछि जान सकिन्छ। तर अहिलेलाई सक्यो
तपाईँ चाहिँ केको पक्षमा, संसदीय व्यवस्था कि प्रत्यक्ष कार्यकारी?
होइन। अहिले यसलाई सुधारियो भने हेरौँ, सबभन्दा के भन्दा संसदीय व्यवस्था त मैले भने करप्सन, भ्रष्टाचारलाई तपाईँको यो लोकतन्त्र भनेको छ, लोकतन्त्रभित्र अहमतावाद, नातावाद, कृपावाद। हिजो जो पञ्चायतकालमा राजा जन्मिँदै मान्छे ठुलो हुँदैन, राजा के अरे सबै राजा सर्वोपरि भयो भनेर राजाको विरोधमा लाग्यौँ, राजा 250 वर्षको राजतन्त्र फाल्यौँ। तर आज राजा फालेपछि पञ्चायत लोकतन्त्रमा आएपछि राजा भन्दा सबै महाराजा बने। राजा त एउटा राजा हुन्थ्यो, बरु प्रधानमन्त्री एउटा जनताको छोरा बनाउँथ्यो। एउटा तपाईँ सूर्यबहादुर थापा, लोकबहादुर चन्द, मरिचमान सिंह जनताको छोरा प्रधानमन्त्री बनाएको थियो। तर राजाको चाहेको भए त सधैँ आफ्नो भान्दै सालाहरू ल्याएर बनाउन सक्थ्यो, कहिले बनाएन नि त। तर त्यो राजा पनि हामी विरोध गरेर हिँड्यौँ नि त, के जन्म त कोही मान्छे ठुलो हुँदैन भनेर। तर आज त आफै प्रधानमन्त्री, श्रीमतीलाई सांसद, मन्त्री, छोरा छोरी, बुहारी सबैलाई चाहिने। राजा तपाईँ तानाशाह भयो, राजालाई सबै चिज चाहियो, जन्मदै मान्छे ठुलो भयो, एउटा परिवारवाद भनेर राजा फाल्ने। राजाभन्दा आज महाराजा भयो, त्यसैले त आज जनता निराश भएको छ। हेरौँ त हाम्रो नेताहरूलाई, मलाई चाहिने, मेरो परिवारलाई चाहिने, मेरो आफन्तलाई चाहिने, सबैलाई चाहिने, अनि जनता निराश किन नहुने? त्यसैले हामीले भनेको थियो यो अवस्था आउँछ भनेर। यसको मतलब फेरि मैले राजाले राम्रो गर्यो भन्न खोजेन, राजाले गलत गर्यो भने राजा फाल्यौँ, राजाले भन्दा नि हाम्रो नेतृत्वले धेरै कमी कमजोरी गलत गरे, त्यसैले आज निराश हो यो अवस्था आएको। र अब यो खबरदारी गर्नुपर्छ। हाम्रो पनि कमी कमी छ, जनताको पनि कमी कमजोरी छ। हामीले पनि के गर्छौँ भने सिस्टम परिवर्तन गर्न आन्दोलन होमिन्छौँ, अनि जब यो सिस्टम तपाईँ सरकार बन्छ, कसैले गलत गर्यो, गल्ती गर्यो भने हामीले औँला ठडाउँदैनौँ, खबरदारी गर्दैनौँ, अनि एउटै भाषण भन्छौँ कि नेताहरू चोर, पार्टीहरू चोर भनेर गाली गर्छौँ। पार्टीभित्र पनि नयाँ हुँदैमा सबै राम्रो, पुरानो हुँदै खराब होइन। नेपाली कांग्रेस पुरानो पार्टी, एउटा इतिहास बोकेको पार्टी, हामी त्यसको सदस्य छौँ। हामी यस्ता हजारौँ साथीहरू छ जीवनमा एक कप चिया कसैले नखाएको, सङ्घर्ष आफ्नो सम्पत्ति सकेर राजनीति गरेको। तर नयाँ भन्दैमा जो लुटेर आएको छ ऊ चाहिँ राम्रो, पुरानो पार्टी भन्दा खराब। त्यसैले के हो भने राम्रो नराम्रो भनेको व्यक्ति आचरण, उसको व्यवहार शैलीले हुन्छ। त्यसैले के भन्दा यो व्यवस्था खराब होइन, व्यवस्थालाई नेतृत्व गर्ने मान्छे कमी कमजोरी कारणले यो अवस्था भएको छ। र यो तपाईँको संसदीय व्यवस्थाबाट सकिएन, राम्रो मान्छे आउँदैन सकेन, नेतृत्वले राम्रो गर्दा गर्दा सिस्टमले खराब भएछ भने चेन्ज गरौँला, त्यतिखेर जाउँला। तर अहिले संविधान नै ट्र्याकमा आइसकेको छैन, संविधान हामीले लागू गरिसकेका छैन। अहिले नै संविधान बनाउँदै जाने, लागू नहुँदा च्यात्दै जाने भने अनि देश सधैँ के भन्दा यो प्र्याक्टिस मात्रै गरेर जाने हो। त्यसैले के भन्दा यो केही समय गरौँ, 6 महिनापछि चुनाव छ, हामी सबैलाई साथ दिउँ र यो सरकार लिएर आउँ र यो जो हिजोको सरकारले जो कमी कमजोरी गल्ती गरेको थियो त्यो नदोहोऱ्याउने वातावरण गरौँ। त्यसमा हामीले पनि खबरदारी गर्नुपर्छ जनताले। जनता के भन्दा अन्तिम भएपछि निस्किने होइन, जसले अलिकति गल्ती गर्छ खबरदारी गर्न चुक्न हुँदैन। हामी गल्ती भएको ठाउँमा खबरदारी गर्ने, औँला ठडाउने गर्दा हामी जनता पनि लाग्नुपर्छ।
चुनाव हुनेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ त?
चुनाव हुन्छ,
अहिलेको अवस्थाले हेर्दा चुनाव हुने देखिन्छ कि देखिन्न?
चुनाव हुन्छ। चुनाव जसले चुनाव गर्न चाहँदैन उसको एउटा राम्रो अवस्था हुँदैन।
तर हाम्रो विगतका इतिहासहरू हेर्ने हो भने त आफू जित्ने अवस्था भयो भने चुनाव हुने, नजित्ने हार्ने अवस्था हुन भयो भने चुनाव हुन नदिने देखिएको छ।
अनि त्यो त सरकार होइन, सरकारले त दल कुनै दलको सरकार छैन नि त, त्यो गर्ने सरकारले होला।
भोलि काङ्ग्रेस एमाले सहयोग गर्लान्, हार्ने देख्दा बित्तिकै काङ्ग्रेस एमाले चाहिँ चुनावमा जनताबाट
किन काङ्ग्रेस एमाले हार्छ भन्ने कसरी हुने? स्वस्थ चुनाव भने कङ्ग्रेस सुन,
त्यो स्थिति देखियो भने काङ्ग्रेस एमाले चुनाव नगर्नपट्टि लाग्लान्।
त्यो स्वस्थ चुनाव भयो भने जसको जुन स्थान आउँछ स्वीकार्नुपर्छ, स्वीकार्छन् मलाई लाग्छ। जसले स्वीकार्दैन ऊ आफै जनताबाट बढाइदिन्छ। चुनाव गराउनै पर्छ, चुनावमा जुन दलले सहयोग गर्दैन त्यो दल समाप्त हुन्छ, चुनावमा लाग्नै पर्छ।
जस्तो अहिलेको यो जेनजी आन्दोलनदेखि अलिकति यसमा चाहिँ नेतृत्वदायी भूमिका खेलेको एउटा बालेन शाह काठमाडौँ महानगरको मेयर, जसलाई काङ्ग्रेस एमालेको सरकारले पनि अलि धेरै च्यापेर राख्यो, आज महानगरले सङ्घको सरकार पल्टाइदियो जस्तो स्थिति देखिएको छ। यसलाई चाहिँ के भन्नुहुन्छ?
अब बालेनजी एउटाले बालेनले पल्टाउनु भन्दा नि मैले भन्थेँ सबै नेतृत्व तहले जुन कमी कमजोरी गर्दै आफै आफै पल्टेका हुन्, कसैले पल्टाएको होइन। तर जुन नेपाल सरकार र काठमाडौँ महानगरको बिचमा जुन द्वन्द्व थियो त्यो द्वन्द्व हुन हुन्थेन, त्यसलाई सहजीकरण गर्नु पर्थ्यो, त्यसलाई टुङ्ग्याउनु पर्थ्यो। दुइटैले के अरे सङ्घीय सरकारले पनि महानगरले पनि दुइटैले के त आफ्नो अडान र जिद्दी नछोडेको कारणले केही समस्या भएको थियो, त्यो स्वाभाविक हो। तर त्यसमा के भन्दा जो आउला सहयोग गर्नुपर्छ, आफू पनि स्थानमा बसेर आफूले काम गर्नुपर्छ।
बालेनको पार्टी आउने भन्ने हल्ला, तपाईँहरूलाई कतिको च्यालेन्ज चुनौती हुन्छ?
थाहा छैन, अब ठिक छ होइन, हामी त स्वागत गर्छौँ, आउनु पऱ्यो, नयाँ नयाँ पार्टी आउनु पऱ्यो, जसले राम्रो गर्छ ऊ जित्छ। के अरे कांग्रेस एमाले राम्रो गरेन कांग्रेस एमाले जित्छ, यिनले गर्न सकेन नयाँ पार्टी आउनु पऱ्यो, नयाँ पार्टीले गर्छ। हामी त देश बन्नु पऱ्यो, देश बन्नु पऱ्यो, जनताको जीवनस्तर माथि उठ्नु पऱ्यो, जसले गरे नि भयो, तर राम्रो हुनु पऱ्यो। कसैले पार्टी खोल्छ आउँछ, हामी संसदीय उसमा आउँछ भने हामी welcome गर्छौँ, स्वीकार्नु पऱ्यो नि, स्वीकार्छौँ, स्वागत गर्छौँ।
तर झन् हङ पार्लियामेन्ट हुन्छ, योभन्दा चाहिँ अस्थिर सरकार होला।
होइन, नहुन पनि सक्छ, एउटाको बहुमत आउनु पनि सक्ला नि त। नयाँ पार्टीले पुरानो दलसँग जनता रिसाएको छ, नयाँ पार्टीले बहुमत ल्याउनु सक्ला, बहुमत ल्यायो भयो, राम्रो काम गऱ्यो भयो, देश हाम्रो त देशमा राम्रो हुनु पऱ्यो।
अब अहिलेकै अवस्था हेर्दा सरकारले आफ्नो क्याबिनेट मन्त्री परिषद पनि विस्तार गर्न सकेको छैन होइन, यति दिन भइसक्यो मन्त्री पाइएन भन्ने चर्चा पनि छ। अब यही अवस्थामा गएर 6 महिना निर्वाचन गर्ला, निर्वाचनबाट इलेक्सनबाट चाहिँ जितेर आउलान् जनप्रतिनिधिहरू भनेर जनताले के आशा गर्ने त?
यो सही कुरा गर्नुभयो कि सरकार अलि लटपटिएको छ, ढिलो भएकै छ, 6 महिनामा चुनाव गराउनु छ, धेरै यसको कार्यभार छ, कामहरू धेरै गर्नुपर्ने छ, सरकार चाँडो बनाउनु पर्थ्यो, ढिलो भइरहेको छ। अब यो उहाँहरूको आफ्नो समस्या पनि होला। म अनुरोध गर्न चाहन्छु सरकारलाई कि सरकार पनि हिजोको सरकारले जुन गल्ती गर्यो त्यो गल्ती दोहोऱ्याउन थाल्यो भने यो सरकारलाई पनि समस्या पर्छ कि चाँडोभन्दा चाँडो मन्त्री परिषद बनाउने र आफ्नो काममा लाग्न म अनुरोध गर्न चाहन्छु। तपाईँले भन्नु सही हो, यो ढिलो ढिलो भएको छ, सायद होला त्यहाँभित्र पनि खिचातानी सबै स्वाते सबैलाई पद चाहिएको अवस्था होला, फेरि जात जनजाति भूगोल सबै मिलाउनु पर्छ, समस्या काम गर्न समस्या छ, बाहिर बसेर विरोध गर्न जति सजिलो छ, काम गर्दा सबैलाई मिलाएर लिएर जाँदा गाह्रो त गाह्रै छ। गाह्रोको बिच चुनौतीको बिचमा पनि सरकार चाहिँ सफल हुनुपर्छ। यो सरकार यदि आफ्नै कारणले चुनाव गराउन सकेन, आफ्नै कारणले अगाडि बढाउन सकेन कि हिजोको विगतको सरकारले जे गल्ती गर्यो त्यो गल्ती दोहोऱ्यायो भने चाहिँ यो सरकार फेरि छुट हुँदैन र यो सरकार फेरि हिजोको भन्दा यसलाई झन् खराब हुन्छ, झन् समस्या पर्छ र जो जो यसको सपोर्टर थिए उहाँलाई भोलि ठुलो दुःख बेहोर्नुपर्ने हुन्छ। यो चाहिँ सरकारले बुझ्नुपर्छ। त्यसैले के भने सरकार गति चाहिँ चाँडो लिनुपर्छ।
जस्तो एउटा परिवर्तनबाट आएको, एउटा चाहिँ सडकबाट आएको यो सरकारलाई धेरै अवसरहरू पनि छन्। एउटा पुराना विधि पद्धतिहरूलाई चाहिँ सच्याएर एउटा नयाँ सिस्टम बसाइदिने र आउने सरकारलाई पनि त्यसले एउटा प्रेसर दिने वातावरण पनि छ। के के चाहिँ गरिदियो भने एउटा चाहिँ सिस्टम बस्छ, एउटा चाहिँ जग बस्छ भन्ने लाग्छ?
होइन, चुनौती पनि छ, अवसर पनि छ। जहाँ चुनौती हुन्छ त्यहाँ अवसर हुन्छ। अलि चुनौती छ, चुनौतीबाट अवसर पनि हुन्छ। तर सरकारलाई मैले भने मेन मुख्य भनेको जुन आन्दोलनकारीहरूले जुन आवाज उठाएको थियो, हिजो जुन सरकारले गल्ती गर्यो भनेको थियो, त्यो गल्तीलाई सच्याउनु पर्यो, त्यो गल्ती अब नदोहोऱ्याउनु पर्यो। सबैभन्दा ठुलो त्यो भ्रष्टाचार जुन 23 र 24 गते 2 दिनको छानबिन गर्नु पर्यो। तपाईँ गोली चलेको छ धेरै, के अन्त गोली अब निवर्तमान प्रधानमन्त्रीले पनि यो प्रहरीमा नआएको गोली कहाँबाट चल्यो भन्दै हुनुहुन्थ्यो, के हो त्यो वास्तविकता? वास्तविकता हो कि अथवा उहाँले त्यसै भन्नुभयो कि त्यो छानबिन गर्नु पर्यो। 23 गतेको घटना जो तपाईँको निर्दोष हाम्रो भाइ बहिनीहरूको ज्यान गएको छ, बर्बर तरिकाले हत्या भएको छ, त्यो छानबिन गर्नु पर्यो, त्यसको दोषीलाई कारवाही गर्नु पर्यो। 24 गते जुन ध्वंस भएको छ त्यो छानबिन गर्नु पर्यो। यो सरकार महत्त्वपूर्ण काम हो, त्यो छानबिन गर्नु पर्यो। त्यसपछि गएर भ्रष्टाचारका फाइलहरू छ त्यो खोल्न पर्यो, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो। र जसरी तपाईँ हिजो आर्थिक के अरे सरी राजनीतिक हस्तक्षेप भयो, संवैधानिक अङ्ग भनेर भन्थ्यो, त्यो सरकारले गर्नु भएन। जहाँ हस्तक्षेप भएको छ त्यसलाई करेक्सन गर्नु पर्यो र निष्पक्ष भएर स्वतन्त्र भएरै तरिकाले निर्वाचन सम्पन्न गरिदिनु पर्यो। यति सरकार काम यति गरिदियो भने सरकार एकदम इतिहासमा नाम लेखिन्छ, हाई हाई हुन्छ यो सरकारको, सबले गुणगान गाउँछ। होइन आफ्नै कारणले गर्न सकेन भने फेरि निकममा हुन्छ यो सरकार।
अब कांग्रेस रिफर्म गर्न के गर्ने त ल?
कांग्रेस अब हामी सल्लाह गर्दैछौँ कि मलाई लाग्छ अहिले पनि मैले भने पुराना धेरै जो नेतृत्व भइसकेको हाम्रो अग्रजहरू हामी सम्मान गर्दै उहाँलाई अभिभावकको भूमिका निर्वाह गर्न दिन्छौँ। र मेरो त माग छ हामी सबैले राजीनामा गरौँ, काहीँ न काहीँ हामी दोषी छौँ, हाम्रो काहीँ न काहीँ कमजोर छ, हामी सबैको कमजोर छ। पदमा हुनेको ठुलो पदमा हुनेको सभापतिको बढी कमजोर होला, पदाधिकारीको त्योभन्दा अलिक कम होला, हामी केन्द्रीय सदस्यहरूको अझ कम होला, तर दोषी कहीँ न कहीँ छौँ कि हामीले पनि पार्टीलाई सही टाइममा ल्याउनलाई आज नेता एउटा जेएनजीहरूले त यो देशको पुरो राज्य सत्ता कब्जा गरेर हामी पार्टीलाई सही टाइममा ल्याउन नसक्ने गल्ती हो नि त, हाम्रो कमजोरी हो नि त, चुकेको हो नि त। हामी पनि पार्टीलाई सही टाइममा लान हामी सक्नु पर्थ्यो, सकेनौँ। म त नसकेर पनि तपाईँलाई थाहा छ, म पार्टीमा गर्दा गर्दा धेरै विद्रोह पनि गरेको हुँ, नसकेकै हो। त्यसैले हामी सबैको कमी कमजोरी छ, सबैले राजीनामा गरौँ र यसलाई महाधिवेशन तयारी समिति बनाउँ। सबैले राजीनामा गरेपछि त्यहीँबाट एकजना पछि संयोजक तोकौँ अनि 6 महिना चुनावमा जाउँ, चुनावको 2 महिनापछि हामी महाधिवेशन गरौँ भन्ने मेरो प्रस्ताव एउटा। यो हुन सके ठिक छ, सबैले राजीनामा गरौँ। अनि सबै राजीनामा त्यो गर्न मान्नु भएन भने हामी 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउँछौँ र विशेष महाधिवेशनबाट हामी नयाँ नेतृत्व चयन गर्छौँ। त्यो गर्नै पर्छ। यो गरेन भने फेरि काङ्ग्रेसलाई ठुलो चुनौती हुन्छ, हामी चुनावमा जान सक्ने अवस्था नै हुँदैन। त्यसैले या त महाधिवेशन तयारी समिति सबैले राजीनामा गरेर या तपाईँको विशेष महाधिवेशन, यो दुईटामा काङ्ग्रेस जान्छ,
अब रिफर्म भएर आएको काङ्ग्रेसले चाहिँ देशलाई गति र मति दिन सक्छ?
एकदम ड्राइभ गर्न सक्छ। चाहे आफू नेतृत्व गरोस्, चाहे अरू सरकारहरूले बनायो भने पनि उसलाई खबरदारी गरेर सही ट्र्याक ल्याउन काङ्ग्रेसले निर्वाह गर्छ। यो देशको अगाडि बढाउनको लागि, अब देशलाई अगाडि बढाउन काङ्ग्रेसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। र म फेरि पुनः आग्रह गर्न चाहन्छु कि दलहरूलाई हामी हिजो जसरी कमी कमजोरी गऱ्यौँ, गल्ती गऱ्यौँ, अब यो जुन आन्दोलनबाट एउटा परिणाम आएको छ यसलाई हामी कुण्ठाको रूपमा लिएर, आक्रोशको रूपमा लिएर, बदलाको भावले होइन, बदलिएर हामी यसलाई सहयोग गरौँ। यो देशको राजनीतिलाई सही ट्र्याकमा लाउँ, निराश जनताहरूलाई हामी आशा जगाउँ कि हाम्रो यो हिजो हाम्रो भाइ बहिनीहरूको बगेको रगतलाई हामी यसै खेर फाल्न नदियौँ कि उनलाई सम्झेर देश र नेपाली र नेपालको लागि हितमा काम गरौँ। म दलहरूलाई त्यो अनुरोध गर्न चाहन्छु। र सरकारमा जाने जो आन्दोलनकारी हुनुहुन्छ, जो अहिले सरकारमा जानुहुन्छ, उहाँलाई पनि मेरो आग्रह छ, उन्माद नआओस्, दम्म नबढोस् कि हामीले आन्दोलन जित्यौँ, दलहरूलाई हामीले हरायौँ, दलहरू सिद्धिए, अब हामी नै हौँ, दल भने केही नै होइन भनेर उन्माद नआओस् कि हिजो हाम्रो दलहरूलाई पनि हामी जित्ने हामी नै हो, देश चलाउने हामी नै हो, हामीले कसले के गर्छ भने दम्म भएको कारणले गर्दा यो अवस्था आएको छ। त्यो दम्म सरकारमा भएकोलाई र यो जो आन्दोलनकारी जो आन्दोलनमा लाग्नु भएको थियो उहाँलाई दम्म नआओस्। यो सबै पक्ष मिलेर देशलाई अगाडि बढाउँ, राम्रो बनाउँ। यो देश हाम्रै हो, हामी धेरै पछाडि पऱ्यौँ, माओवादी द्वन्द्वले धेरै पछाडि हामीले पार्यो, त्यसै यो अस्तिको द्वन्द्वले फेरि देशमा धेरै ध्वंस भएको छ। यो देश बनाउनु छ, देश हाम्रै हो। त्यसै सबै पक्षलाई हामी कसैसँग रिस राग नराखिकन यो देश बनाउन अगाडि बढाउँ, म यही अनुरोध गर्न चाहन्छु।